टेन्सन भएन, एउटा गीत त अब गाउनु लगाउनु पर्ला केही दिनपछि, होइन? चर्चित कलाकार पनि हुनुहुन्छ।
नमस्ते सबैजनालाई। नाम मनिषा भट्ट, ठेगाना बैतडी, हाल इन्डिया, तपाईँहरूलाई थाहा नै भएको कुरा होइन। र सुदूरपश्चिमेली समाज भारत पन्जाब राज्य समितिमा मलाई पनि जोडिने मौका दिनुभएकोमा सर्वप्रथम त समितिभित्र रहनुभएका सम्पूर्ण मेम्बरहरूलाई हृदयदेखि नै धन्यवाद। र मैले पनि यस समितिमा जोडिने मौका पाएँ र जोडिएकी छु र मैले ममा आएको हरेक समस्याहरूलाई समाधान गर्नेछु र हजुरहरूले पनि मेरो समस्यालाई बुझेर, मेरो बाबा बिरामी हुनुहुन्थ्यो र हजुरहरू सबैलाई थाहा भएको कुरा होला र मलाई हेल्प गरिदिनु भयो, सहयोग गरिदिनु भयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अहिले नयाँ जोडिएको छु, मलाई सबै कुरा थाहा छैन, मलाई पनि सबै कुरा बुझाइदिनु होला। बाँकी अर्को दिनको मिटिङमा भन्नेछु, सिकेर बुझेर अहिले सुरुवात नै हो, मलाई सबै कुरा थाहा छैन। धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
समितिका अध्यक्षज्यू, सचिवज्यू र साथै मेरा लगायत मेम्बरहरू र प्यारा प्यारा भाइ बहिनी र साथै दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु भने हाम्रो यो समाज एक तरिकाले हाम्रो घर परिवार फ्यामिली जस्तो हो र यस समाजलाई हामीले अगाडि बढाउनको लागि सबले एकजुट भएर र सबले सपोर्ट साथ सपोर्ट गरेर हामीले अघि बढाउने कोसिस गर्नु चाहन्छु।
श्रीमान यस समितिका अध्यक्ष महोदय, साथै सचिव प्रकाशज्यू, मेरो आत्मीय मित्र, जताखेरि जतिखेर पनि मिल्यो भने चाहिँ भिडियो रियल बनाइहाल्नु भन्ने मान्छे, यस्तो रोमान्टिक मान्छे हामीले कहाँ भेटाउँछ होइन। पहिलो कुरो त उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उपस्थित सम्पूर्ण मेरा यस समितिका पदाधिकारीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण मेरा साथीहरूलाई सबलाई मेरो तर्फबाट नमस्कार। अब पहिले पनि चाहिँ यो माइक समात्नु डरै लाग्थ्यो, तर अहिले यहाँ यस्तो मौका जुटाइदिनु भएको हुनाले सचिवलाई धन्यवाद भन्न चाहन्छु। धेरै बोल्नु त मलाई आउँदैन, तैपनि अहिले जो हाम्रो समितिले गरिरहेको कामप्रति म हमेसाको लागि आभारी रहनेछु। जे जस्तै।
प्लेटफर्ममा कसै पनि जग्गामा गएर एक मान्छेले केही गर्न सक्दैन। अहिले हामी जोड्दाखेरि मलाई आज एक वर्ष एक महिना भयो यस समाजमा जोडेको। मैले पनि काफी कुरा सिकेँ यस समाजमा जोडिसकेपछि, धेरै कुरा सिकेँ, धेरै मद्दत पनि गर्न पाएँ। उसको लागि हाम्रा इन्द्र दियालजी सरलाई धेरै धेरै धन्यवाद और आकाश सरलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँ सुदूरपश्चिम समाजमा जोडाउने मान्छे एक व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। शेष मालीजी सबसे
सबैलाई मेरो नमस्कार।
हेलो हजुर, सबै सुदूरपश्चिमी नेपाल भारत पन्जाब राज्य समितिका हाम्रा आदरणीय अध्यक्षज्यूलाई पनि मेरो नमस्कार छ। साथै सचिवज्यू आकाश भट्टराईज्यूलाई पनि मेरो तर्फबाट नमस्कार छ। र हाम्रो सुदूरपश्चिमी नेपाली समाज भारत पन्जाब राज्य समितिमा आज हाम्रो मासिक बैठकमा उपस्थित हुनुभएका दिदीबहिनी, दाजुभाइ तथा सबैलाई, साथीभाइहरूलाई मेरो नमस्कार। र अरू कुरा म भन्न केही जान्दैन, आफ्नो मन्तव्य यही राख्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
चेतराज भट्टजीलाई पनि धेरै धेरै धन्यवाद। ताली बजाइदिनु।
नेपाली समाज पन्जाब राज्य समितिका आजका यस बैठकका सभाध्यक्ष महोदयज्यू, उपस्थित सम्पूर्ण कोषाध्यक्ष, सहकोषाध्यक्ष, सचिव, सहसचिव, सल्लाहकार र सम्पूर्ण आदरणीय हाम्रो सदस्य साथीहरू सम्पूर्णलाई म सुदूरपश्चिमी नेपाली समाजको सदस्य दीपक नेपालीको तर्फबाट सम्पूर्णमा नमस्कार। आज चाहिँ हाम्रो सिकारु कार्यक्रम होइन, र केही सिक्ने र साथीभाइहरू सबैजना जमघट भएर र कुनै पनि कार्यक्रमहरू हुँदाखेरि र काहीँ पनि हामीले बोल्नु पर्दाखेरि कसरी बोल्ने होइन, र त्यो आफ्नो कन्फिडेन्ट लेभललाई भित्रैदेखि आफ्नो आत्मविश्वासलाई कसरी बढाउने भन्ने हिसाबले सम्पूर्णले आफ्नो परिचय दिनको लागि अलिकति कार्यक्रम पनि भयो। र धेरै साथीहरूले यहाँनिर लजाए जस्तो पनि गर्नुभयो र धेरै जस्तो साथीहरूले यहाँनिर डराए जस्तो पनि गर्नुभयो। सबैजना मभन्दा सबै सिनियर हुनुहुन्छ र के हुन्छ भनेपछि तपाईँको यो माइकमा नबोल्ने धेरैको आदत हुन्छ होइन, र सबको आफ्नो आफ्नो एउटा हुन्छ र म पनि तपाईँहरू जस्तै थिएँ पहिला र म चाहिँ अहिले इन्डियामा आएपछि म यता भएँ होइन भने म चाहिँ नेपालमा हुँदाखेरि चाहिँ मैले उद्घोषक तालिम पनि सिकेको मान्छे हो र मसँग त्यो सर्टिफिकेटहरू सबै छ। मैले यहाँसम्म कि मैले महोत्सवको कार्यक्रमहरू पनि चलाएर बसेको छु र मलाई त्यति त्यस्तो लाग्दैन। एउटा टपिकमा बोल्नु पऱ्यो भनेपछि मात्रै अलिकति त्यसको अब कसरी बोल्ने, त्यसको विश्लेषणदेखि लिएर त्यसको सुरुवातदेखि अन्त्यसम्म कसरी गर्ने भन्ने हिसाबले चाहिँ हामीले हिँड्नुपर्ने हुन्छ। र अहिले परिचयको तपाईँलाई टपिक दिएको थियो सम्पूर्णलाई होइन, र आफ्नो परिचय कुन हिसाबले कसरी दिनुभयो भन्ने कुरा हो र त्यो पनि जजमेन्ट हुन्छ होइन। र कसरी गर्ने आगामी दिनमा चाहिँ तपाईँहरूले चार जनसमाजको अगाडि कसरी बोल्ने भन्ने कुरा हो। र बाँकी कुरा त छँदैछ, हाम्रो मासिक बैठकहरूमा हुने कार्यक्रमहरू त छँदैछ र म धेरै बोल्न चाहेन, सम्पूर्णले बिस्तारै बिस्तारै सिक्दै जानुहोला र जानेर नबुझेको कुराहरू नजानेको कुराहरू हाम्रो आदरणीय सचिवज्यू हुनुहुन्छ, एकदमै बोल्नमा माहिर होइन, शब्द शब्दमा उहाँहरूको एउटा ज्ञान छ र उहाँलाई सोध्न सक्नुहुन्छ र बाँकी काम चाहिँ हामी अगाडि बढाउँला। धन्यवाद।
सबैलाई नमस्कार। म खेम नेपाली, बर्दगौरिया गाउँपालिका वडा नम्बर 1 बौलिया र यहाँ म भुतेश्वरमा बस्दैछु। यतिको दिनसम्म मिटिङमा उपस्थित हुन पाएन, यसको लागि म क्षमा चाहन्छु। अब समय परिस्थितिले गर्दा यस्तै यस्तै समस्याले घरतिर जान समस्यामा परेको थिएँ, सबलाई थाहै छ। त्यही भएर अब यहाँ आएपछि अब ड्युटीको अभावले गर्दा उपस्थित हुन पाएन, यसको लागि म क्षमा चाहन्छु। र आज अब यो मिटिङ छ भन्ने हिजो थाहा पाएको थिएँ, अब आज उपस्थित हुन पाऊँ भन्ने एउटा धारणा राखेर म आज आएको छु। र हाम्रो सुदूरपश्चिम नेपाली समाज लुधियानाले चाहिँ अहिलेसम्म गरेका कार्यक्रमहरू, अहिलेसम्म गरेका कार्यहरू सबै यसो हेर्दाखेरि अब चित्त बुझ्यो, चित्त बुझेको बापत यसमा लागेका नै हौँ। र पहिला यसको बारेमा अब थाहा पनि थिएन, हुन त सायद भएको लगभग 3-4 साल भयो होइन। र खास मेरो बुझाइअनुसार त अब अहिलेसम्म भएका कार्यहरू धेरै सभ्य र भव्यका साथ सम्पन्न भएका छन्। त्यसको अब धाँधली भन्ने यताउता भन्ने केही भएको छैन। त्यस्तै आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूलाई सफल पार्दै जाउँ भन्ने हामी प्रतिबद्धता गर्दछौँ। र अब मैले बाँकी भन्नु केही छैन। अब खासै मैले धेरै
हस्, धेरै धेरै धन्यवाद छ सर। भनौँ न, धेरै लामो समयदेखि विभिन्न समाजमा जोडिएर लेखिदिने कुरामा होस् या
फोटो खिचाबाट हो,
विभिन्न कुरामा भनौँ न उहाँले चाहिँ सहयोग गर्दै आउनु भएको छ। कहिलेकाहीँ के लाग्छ भने हामीले नबुझ्दाखेरि हाम्रो समाज के हो भन्दाखेरि मन ठुलो लाग्न सक्छ, के गरिरहेको हुन सक्छ। जब हामी आत्मीयता बढ्छ नि, आत्मीयता बढिसकेपछि हामी एकअर्कालाई बुझ्ने कोसिस गर्छौँ, समाजमा के के भइरहेछ भन्ने बुझ्ने कोसिस गर्छौँ, जब सहयोग गरिरहेको देख्छौँ कसैलाई, होइन हाम्रो पैसा कहाँ गएको छ भन्ने कुरा बुझ्छौँ, त्यसले चाहिँ एकदम हामीलाई सपोर्टिभ भइरहेको हुन्छ।
यो चोर्याले मोबाइल दारू पिँदा। अच्छा रसोईमा तैँले खेते हो पुइ।
र आदरणीय हाम्रो यो मायाको चिनो खेम सरलाई हस्तान्तरण गर्दैछौँ, फोटो पनि खिचिदिनु होला। एकचोटि जोरदार ताली बजाइदिनुहोस् उहाँको लागि। हार्दिक बधाई र कङ्ग्रेचुलेसन छ तपाईँलाई। यो छोटो समयमा तपाईँले गर्नुभएको कार्यबाबत तपाईँले पाउनुभएको मायाको चिनो हो, त्यसलाई चाहिँ
हजुर, क्यामराम्यान अलि व्यस्त छन्।
माला चाहिँ बोकेर उहाँको ल फोटो खिचाइहेरौँ, फोटो खिचाइहेरौँ है त।